प्रवासी नेपाली सङ्घ भारतबाट रामप्रसाद पराजुलीज्यूलाई शब्दमा आफ्नो भनाइ राख्न म अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आजको अखिल भारत नेपाली एकता समाजको 47औं स्थापना दिवसको अवसरमा आयोजित यो प्रवासी नेपालीहरूको मतदानको सवाल र जेनजी आन्दोलन भन्ने विषयमा
माइक मिलाइदिनु त माइक।
गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन यस कार्यक्रमका प्रमुख अतिथि श्री भैरव रेग्मीज्यू, विशिष्ट अतिथि श्री ठाकुर खनालज्यू, केन्द्रीय अध्यक्ष एकता समाजका केन्द्रीय अध्यक्ष तथा यस कार्यक्रमको अध्यक्ष प्रेम पौडेलज्यू, अध्यक्षता कपिल खनालज्यू लगायत पत्रकार साथीहरू, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। प्रवासी नेपाली सङ्घ भारतलाई आमन्त्रित गरेर यो महत्त्वपूर्ण विषयमा प्रवासी नेपालीहरूको मताधिकारको प्रश्न तथा अहिले भएको जेनजी आन्दोलनको सन्दर्भमा कार्यपत्र प्रस्तुत गर्नुभयो, कार्यपत्र सुनियो र यो कार्यपत्रमा उल्लेखित विषयहरूमा मताधिकारको सवालको सन्दर्भमा हामीहरू कहिलेदेखि हुनुपर्छ भन्ने विषयमा हामीहरू सहमति राख्दै आएका हौँ र त्यसमा चाहिँ अगाडि प्रोसेसमा कसरी जाने, यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा चाहिँ नि केही प्राविधिक समस्याहरू हुन सक्छन्, त्यस विषयमा पनि हामीहरूले छलफल गर्नेछौँ र त्यो हुनुपर्छ भन्ने विषयमा हामीहरू सहमति राख्दै आएका हौँ। त्यो हामीहरू सबैको माग हो। यसरी जो कार्यपत्रमा प्रस्तुत गरेका विषयहरू छन् त्यो अत्यन्तै सान्दर्भिक छन् र मननयोग्य छन्। फेरि पनि अब यसमा मैले धेरै टिप्पणी गर्नुपर्छ जस्तो मलाई लागेको छैन, तर जेनजी आन्दोलनको सन्दर्भमा अलिकति मलाई थोरै बोल्न मन लागेको छ। म अलिकति विगतमा पनि जान चाहन्छु। हामी 104 वर्षे जानिया राणाको आन्दोलन हाम्रा पुर्खाहरूले गर्नुभयो। त्यसपछि पञ्चायती तानाशाही व्यवस्था, त्यसको आन्दोलन 46 सालको आन्दोलन, 46 सालको आन्दोलनबाट एउटा संविधान आयो, राजा सहितको संविधान, र त्यो संविधान पनि हामी नेपाली जनतालाई अपर्याप्त भयो। यो पनि ठिक छैन, संविधान सभाबाट संविधान बनाउनुपर्छ, जनताले चुनेका प्रतिनिधिहरूले संविधान बनाउनुपर्छ भनेर एउटा आन्दोलन भयो। त्यो आन्दोलनमा अब बाटा फरक फरक थिए, तर त्यसलाई पूर्ण रूपमा चाहिँ ल्याउनुपर्छ भन्ने कुरो भएर हामी 62-63मा एउटा आन्दोलन सम्पन्न भयो र गणतन्त्र संविधान निर्माण गर्ने अभियानमा गयौँ। पछिल्लोचोटि पनि एउटा कार्यक्रम भएको थियो र त्यो कार्यक्रममा पनि संविधानमाथिको खतरा भन्ने किसिमको एउटा विषय थियो। त्यति बेला राजावादीहरूले आन्दोलन चलाइरहेको अवस्था थियो र हामीले त्यसमा बोल्दाखेरि मैले नेपालको संविधानमा अहिले त्यस्तो खतरा होला जस्तो मलाई लाग्दैन भनेर मैले आफै भनेको पनि थिएँ। अनि अहिले गणतन्त्र ल्यायौँ, एउटा पहिलो संविधान सभा असफल भयो, फेरि कर्मचारीको नेतृत्वमा अन्तरिम सरकार बन्यो, फेरि हामीले एउटा चुनाव गरायौँ र त्यो चुनावबाट चाहिँ हामीले 72 सालमा नेपालको गणतान्त्रिक संविधान ल्यायौँ। यो संविधान पनि हामीलाई अपुरो भएको हो त होइन। हामी सबैले मिलेर ठुलो बलिदान गरेर, त्याग गरेर गणतान्त्रिक संविधान हामीले ल्यायौँ। कार्यान्वयनको सवालमा, प्रशासनिक सवालमा केही कमीहरू रह्यो होला, एउटा पाटो थियो। मैले यो किन सन्दर्भ जोडेँ भन्दाखेरि अहिले हाम्रो देशमा निर्वाचित प्रतिनिधि सभालाई, सांसदलाई भङ्ग गरेर सडकबाट प्रधानमन्त्री नियुक्त गरेर त्यो प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ चुनाव गराउने भनेर चाहिँ भनिएको छ।
यो कति सफल हो? प्रश्न यहाँनिर छ। त्यसमाखेरि अहिले केही मान्छेहरू, केही दलहरू चुनावमा भाग लिनुपर्छ, चुनावमा जानुपर्छ भनेर भन्ने हुनुहुन्छ, यो व्यवहारिक छ कि छैन? हामी आफैले प्रश्न यहाँनिर के छ भने हामी बुझ्नुपर्ने कुरो, मलाई लागेको कुरो अथवा हामीलाई लागेको कुरो, हामी आफैले यत्रो सङ्घर्ष गरेर स्थापना गरेर ल्याएको संविधान, गणतान्त्रिक संविधान र त्यो संविधानद्वारा निर्वाचित गरेको प्रतिनिधि सभा र प्रतिनिधि सभाबाटै सरकार बन्नुपर्छ भन्ने कुरा हाम्रो माग हुनुपर्छ, उपयुक्त हुन्छ कि हुँदैन? त्यसैले हामीले यो यदि हामी वास्तवमा यो गणतान्त्रिक संविधानप्रति हामी संवेदनशील छौँ, हामीले ल्याएको भनेर अपनत्व गर्छौँ र त्यसलाई चाहिँ हामीले स्वीकार गरेका छौँ, यो हाम्रो संविधान भनेर मानेका छौँ भने सबभन्दा पहिले त्यो संविधान मार्फत निर्वाचित भएको सांसदको पुनर्स्थापना हुनुपर्छ र त्यो पुनर्स्थापित सांसदद्वारा सर्वदलीय सरकार बन्नुपर्छ र त्यो सर्वदलीय सरकारबाट निर्वाचन गराएर अनि चाहिँ फेरि जानुपर्छ भन्ने किसिमको कुरो चाहिँ नि एउटा पक्ष त्यो आइरहेको छ। अर्को के हो भने यही सरकारले 6 महिनाभित्र चुनाव गराउँछ भन्ने कुरो आएको छ। अब अहिले स्थिति हेर्ने हो भने जेनजी आन्दोलनको सन्दर्भमा न्यु र बहाना के भयो भने सोसल मिडियामाथि प्रतिबन्ध लगाइयो। सोसल मिडियामाथि प्रतिबन्ध लगाएको होइन, सोसल मिडियालाई नियमितीकरण गरौँ, कमसेकम नेपाल सरकारको कानुन नियमअनुसार चाहिँ दर्ता गराउनुहोस् र कमसेकम चाहिँ यस यहाँ अनुसार चल्दाखेरि यहाँबाट जो प्रफिट हुन्छ त्यसको चाहिँ केही राजस्व, केही कर नेपाल सरकारलाई पनि दिनुहोस् भन्दाखेरि त्यो कुनै व्यक्तिहरूलाई भने त नेपाल सरकारमा त्यो राजस्व आउँथ्यो भने त्यसले नेपालको विकासमै काम हुन्थ्यो होला, त्यो कुरा हो। तर न्युज जे जे भए पनि अब यो आन्दोलन कसरी भयो, के भयो, कस्तो के के छ भन्ने कुरो, अब यसलाई आन्दोलन भनौँ कि उपद्रव भनौँ कि के भनौँ, अब यस्तै किसिमबाट हामी एउटा संवेदनशील नेपाली, देशभक्त नेपाली नागरिकहरू यस्तै किसिमबाट गर्ने हो भने त अब यो भोलिको चुनाव भइसकेपछि पनि कुनै कुरो चित्त पर्दैन भने 1000, 1500, 2000 मान्छेहरू यसरी सडकमा आएर फेरि तोडफोड गर्न थाल्यो भने अनि हामी फेरि तिनैको रूपमा जाने। सरकारसँग अथवा राजनीतिक दलहरूसँग एउटा स्पष्ट दृष्टिकोण र धारणा हुनुपर्छ। त्यसो हुँदाखेरि यो कुरालाई चाहिँ हामीले झेका राख्नुपर्छ भन्ने मलाई लागेको छ। अब जेनजी भाइ बहिनीहरू भनेको लगभग चाहिँ तपाईँ हामीले हेर्ने हो भने 2058 सालबाट जन्मेका 82 साल भनेपछि लगभग 24 वर्षभित्रका मान्छेहरू भनेर बुझौँ न हामी। यसमा आगोमा घिउ थप्ने काम कसले गर्यो, के गरी भयो, यी विषयहरू अब आयोग बनेको छ, आयोगले जाँच पडताल गर्ला। तर हामीले त भन्नै पर्छ नि, आन्दोलन त एउटा सङ्गठित शक्तिले गर्छ, विवेकपूर्ण शक्तिले गर्छ र त्यो आन्दोलन एउटा उद्देश्यमूलक हुन्छ। त्यो उद्देश्य भनेको देश बनाउने हुन्छ, राष्ट्र बनाउने हुन्छ। अब जुन तरिकाले घुसपैठ भयो, जे जे भयो भनिएको भए पनि हाम्रो देशको धरोहरहरू त नष्ट भएन। त्यसदाखेरि यो जेनजी आन्दोलनको परिणाम अहिले जे जे भए पनि अब हामी यो भत्किएको बिग्रेकोलाई बनाउन पनि हामी सक्छौँ। हामी नेपालीहरूसँग साहस छ, हिम्मत छ र देशलाई माया गर्ने हुँदाखेरि हामीले पुनर्निर्माण पनि गर्छौँ। हामी तल झरे पनि फेरि उठ्नेछौँ। तर त्यति हुँदाहुँदै पनि प्रश्न के हो भने अब देशलाई सधैँभरि अराजकताको खाडलमा धकेल्ने कि, सधैँभरि प्रशासन यन्त्रहरूमाथि अविश्वास गर्ने कि, सधैँभरि राजनीतिक दलहरूलाई अविश्वास गर्ने कि, यस्तो भयो भने हामी कहाँ जाउँला, हाम्रो देश रहला कि नरहला, यो एउटा गम्भीर प्रश्न छ। त्यसदाखेरि यो कार्यक्रम आयोजना गर्नुभयो, हामीले पनि बुझ्नुपर्छ। सङ्घले, एकता समाजले सुरुदेखि स्थापना कालदेखि अहिलेसम्म विभिन्न सङ्घ संस्थाहरू पनि गरिरहेका छन्। एकता समाजको उपस्थिति भनेको धेरै नेपाली समुदायको सेवामा समर्पित छ। प्रवासी नेपाली सङ्घ भारत पनि छ। विभिन्न मोडमा हामीहरू एकजुट भएर अगाडि बढेका पनि छौँ। त्यसो हुँदाखेरि म यहाँहरूले जुन योगदान गरिरहनु भएको छ समाजलाई, सोसाइटीलाई, देशलाई, त्यसको निमित्त म हार्दिक धन्यवाद दिन चाहन्छु, प्रशंसा गर्न चाहन्छु र एउटा आह्वान के पनि गर्न चाहन्छु भने हामी निर्वाचन भयरहित होला कि नहोला, निर्वाचन राम्ररी सम्पन्न होला कि नहोला, निर्वाचन अहिले एउटा जेनजीको नाउँमा चाहिँ कुनै पनि मान्छे जान्छ, धम्काउँछ, प्रशासनमा चाहिँ अधिकृतहरूलाई धम्काइरहेको अवस्था छ, कर्मचारीहरूलाई धम्काइरहेको अवस्था छ, पुलिसको चाहिँ कार्यालयहरू तोडफोड गरेको अवस्था पुलिस आफै चाहिँ एउटा उनीहरूको मनोबल, पुलिस प्रशासनको मनोबल खस्काइएको अवस्था छ। यो खस्किएको मनोबलबाट चाहिँ कर्मचारीहरूले निष्पक्ष चुनाव गराउन सक्लान् कि नसक्लान्, यी आदि विषयहरूमा हामी सबै बुद्धिजीवी वर्गहरूले, सबै पत्रकार साथीहरूले, नेपालका पनि बुद्धिजीवीहरूले, हामीहरूले पनि चिन्तन मनन गर्नुपर्छ। किन भन्दा हामी देशभक्त हौँ, हामीलाई सबभन्दा पहिले देश चाहिन्छ, होइन? दल चाहिँ बडा देश भनेर चाहिँ नि भनिन्छ नि त। भन्दाखेरि यी विषयमा पनि हामीहरूको ध्यान आकर्षण होला, हुनुपर्छ भन्ने मैले चाहिँ यहाँहरूलाई अनुरोध राखेर भन्न चाहेँ। र यो एकता समाजले 47औं स्थापना दिवस मनाएको छ। यसलाई पुनः आफ्नो सङ्घको तर्फबाट, प्रवासी नेपाली सङ्घ भारतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। थुप्रै कार्यकर्ताहरूले योगदान गर्नुभएको छ। उहाँहरू मैले धेरै पुराना एकता समाजमा लागेका मेरा पुराना साथीहरू पनि हुनुहुन्छ, त्यहाँबाट मैले आज उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु। राजु नेपालीजी, हालाकि उहाँ आचार्य थर हो, तर उहाँलाई राजु नेपाली भनेर चिनिन्छ। उहाँ संस्थापकमध्ये एकजना हुनुहुन्छ। इन्द्रमणिजी, हेमलाल पौडेलजी लगायतका साथीहरू, ठाकुरजीहरू हुनुहुन्छ, गिरधारीलालजीहरू हुनुहुन्छ, थुप्रै साथीहरूले, थुप्रै कविजी हुनुहुन्छ, थुप्रै योगदान गर्नुभएको छ। उहाँहरू सबैलाई र अहिले पनि यो सङ्गठनमा योगदान गर्ने सम्पूर्ण तलका बस्नुभएका आदरणीय नेताहरू, साथीहरू सबैलाई मैले हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। यहाँको यो समाजसेवाको यात्रा, यहाँको चाहिँ देशप्रतिको मायाको यात्रा, यहाँको चाहिँ देशभक्तिपूर्ण यात्रा सदैव चाहिँ यस्तै गरी निर्धक्क भएर अगाडि बढिरहोस्। हामी फरक फरक सङ्गठनमा भए पनि हामी सबैको एउटै भावना के हो भने नेपालमा उन्नति हुनुपर्छ, नेपालमा प्रगति हुनुपर्छ, नेपालीहरू सुखी हुनुपर्छ, नेपालीहरू समृद्ध हुनुपर्छ। हामी जहाँ बसे पनि नेपाली भाषा, साहित्य र संस्कृतिको रक्षा हुनुपर्छ, जगेर्ना गर्नुपर्छ। यही हामीहरूको मूल भावना मिलेका छन्। फरक फरक सङ्गठनमा रहेर फरक फरक शैलीमा काम गरेको भए पनि शैली फरक हुन सक्छ, तर भावना मिलेको छ। यसको निमित्त यहाँहरूले यसरी बुझिदिनु अनुरोध गर्दै प्रवासी नेपाली सङ्घ भारतको निमित्त हो धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। कार्यपत्रमा प्रस्तुत विचारहरू अत्यन्तै सान्दर्भिक छन्, अत्यन्तै राम्रा छन्। अब यसमा केही केही कुराहरू टिप्पणी गर्दा अरू साथीहरूले पनि बताउनुहुनेछ। मबाट केही त्रुटि भए पनि क्षमा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।